तर जो पवित्र आत्मासँग संगति गर्नेछ, पवित्र आत्माको आनन्द चाहिँ टुङ्गिने छैन। हालेलुया। पवित्र आत्माको आनन्द कहिले टुङ्गिने छैन। हालेलुया। पवित्र आत्माको आनन्दले जीवनतिर लैजान्छ। हालेलुया। मरेकाहरूलाई जीवन दिन्छ। हालेलुया। बन्धनमा परेकाहरूलाई छुटकारा दिँदछ। हालेलुया।
हालेलुया।
मैले मेरो जीवनमा परमेश्वरको राज्यमा काम गर्न चाहेको चाहिँ थिएन। परमेश्वरसँग म रमाउँथेँ, परमेश्वरसँग म सङ्गति त गर्थेँ। तर एउटा समय यस्तो आयो कि त मैले चर्चलाई हेर्नु पर्थ्यो, कि त मैले युएस जाने प्रोसेस रद्द गर्नु पर्थ्यो। मेरो युएस जाने प्रोसेस 100% भिसा लाग्ने टाइपको थियो। तर यस्तो समय भयो, चर्चको मेन व्यक्तिहरूले चर्च छोडेर गयो। अनि मैले प्रार्थना गर्नु पर्यो, अब के गरौँ? अनि मेरो टाउकोमा जिम्मा दियो त्यो चर्च। मैले परमेश्वरलाई भने, म के गरौँ? म त अब युएस जान आँटेको छु, आजभन्दा 20 वर्ष अगाडिको कुरा हो यो, म के गरौँ? परमेश्वरले भन्नुभयो, अब तैँले मेरो राज्यमा काम गरेनस् भने त मर्नेछस् भन्नुभयो। म त्यसपछि उहाँको राज्यमा काम गर्न थालेँ। म युएसए जाने भनेर फर्स्ट फ्लोरको कम्प्युटर पसललाई सारेर 5 तलामाथि यत्रो अँध्यारो रुममा मैले कन्ट्याक्ट प्लेस जस्तो मात्रै राखेको थिएँ। त्यही ठाउँबाट वीर हस्पिटलको डक्टरहरू कम्प्युटर किन्न आयो, हेडक्वार्टरको पुलिसहरू, डिएसपीहरू, एसएसपीहरू कम्प्युटर किन्न आयो। ग्राउन्डभरिको माडेहरूको छानी छानी कम्प्युटर किन्न छाडेर 5 तला माथि अँध्यारो रुममा हेर्नलाई सामान केही छैन, पहिल्यै पैसा दिएर उहाँहरूले भने, तपाईँको आवाज सुन्दै हामी त लट्ठ्यौँ, तपाईँ बाहेक त हामी कसैलाई विश्वासै गर्दैनौँ, इलेक्ट्रोनिक्स कुरा हो, हामी तपाईँसँगै यो सबै कारोबार गर्छौँ। उहाँहरूले त्यसरी मसँग कारोबार गर्न थाल्यो। बिस्तारै मेरो पसल भरिन थाल्यो। मैले सबै ऋणहरू त्यस बेला म मुक्त भएँ र मैले त्यसपछि जग्गा पनि किनेँ। परमेश्वरले त्यो सानो पसलमा आशिष दिनुभयो। म त्यो ठुलो रकममा फसेको त त्योभन्दा पछि हो, फेरि म परमेश्वरको आवाज सुन्न छोडेपछिको कुरा हो। आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँ हामीले जति पनि आज सङ्घर्ष गरिरहेका छौँ, एउटै क्वेसन परमेश्वरलाई छैन। यो सबै तपाईँ हामीले नै उहाँको आवाज नसुनेर हो, उहाँको निर्देशन पालन नगरेर हो, उहाँसँग सङ्गति नगरेर हो। किनकि जब हामी उहाँको आवाज सुन्न थाल्छौँ, उहाँसँग सङ्गति गर्न थाल्छौँ, उहाँको इच्छा पुच्छर होइन शिर, फेत होइन शिखर। उहाँले हामीलाई फेत होइन शिखरमा राख्नुहुन्छ। उहाँले हामीलाई तल होइन, उहाँले हामीलाई उच्चमा राख्नुहुन्छ। हालेलुया। यदि उहाँको आवाज सुन्दा सुन्दै पनि हामीले दुःख पायौँ भनेर बुझौँ, यो मेरो ट्रेनिङ हो, यो मेरो तालिम हो। युसुफले उहाँको आवाज सुन्दा सुन्दा पनि दुःख पाएको थियो। उहाँको आवाज सुनेर उसले एउटा स्त्रीमाथि हात हालेन, ऊ जेल गयो, तर ऊ खुसी थियो। उसलाई थाहा थियो यो मैले मेरो निर्णयले होइन, मैले उहाँको आवाज सुनेर गरेको काम हो। त्यसकारण उहाँले मलाई पुच्छर होइन शिर तुल्याउनु हुनेछ, उहाँले मलाई फेद होइन शिखर तुल्याउनु हुनेछ। युसुफले कुनै पार्टी खोल्नु परेन, तर युसुफलाई परमेश्वरले एकै दिनमा जेलबाट निकालेर मिश्र देशको राजा बनाइदिनु भयो। हालेलुया। किनकि लेखिएको छ, परमेश्वरमाथि भरोसा गर्नेहरू कहिले पनि निराशमा पर्ने छैन। हालेलुया। परमेश्वरमाथि भरोसा गर्नेहरू कहिले लाजमा पर्ने छैन। हालेलुया। अनि मैले युएसए जाने सारा प्रोसेसलाई रद्द गरेर मैले परमेश्वरको राज्यमा दुःख उठाउनलाई खोजेँ। यदि मैले त्यस बेला परमेश्वरको आवाज नसुनेर जेसुकै होस् यो मण्डली के मतलब, जम्मा 35-36 जना थियो विश्वासीहरू, जेसुकै होस् यो मण्डली के मतलब भनेर म युएसएतिरै लागेको भए। आज म तपाईँलाई भन्दछु, यदि म त्यस बेला युएस गएको भए यति बेलासम्म म युएसएको सिटिजन नागरिक भइसकेको हुन्थेँ। तर म तपाईँलाई भन्दछु, मसँग पैसा हुन्थ्यो, म युएसएको नागरिक बनेको हुन्थेँ। मेरो जिन्दगी त्यो केही थिएन, म त्यो हारेको जिन्दगी हो त्यो।
किनकि त्यो मेरो बोलावट थिएन। आज मानिसले सोच्छन् युएस जानु, पैसा कमाउनु, त्यो नै जिन्दगी। आज धेरै मानिसहरू गन्तव्यविहीन भएर हिँडिरहेको छ। पैसा छ, के गर्नु, काठमाडौँ डल्लै किन्ला, किर्तिपुर डल्लै किन्ला जमिन, मर्ने बेलामा 8 फिट के गर्ने थियो? एक दिन सबै तपाईँ हामी प्रभु येशू ख्रीष्टको अगाडि उभिनुपर्छ। त्यसबेला उहाँले तिमीले पृथ्वी हुँदा मसँग सङ्गति गरेनौ, तिमीलाई म चिन्दिनँ, यस्तोसम्म लेखेको छ। प्रभु तपाईँको नाममा हामीले भूतहरू निकाल्यौँ, अन्धाहरूलाई आँखा देख्ने बनायौँ, लङ्गडाहरू हिँडायौँ, पापी म तँलाई चिन्दिनँ। वरदान त पायो, सङ्गति छैन। वरदान त उहाँले खोज्नुहुन्न, तर उसले सङ्गति टुटायो। श्रीमती सँगै छ, एउटै छाना मुनि बसेको छ, तर श्रीमतीसँग सङ्गति गरे पो। आज धेरै कति क्रिस्चियन जीवन पनि यस्तै छ। म पवित्र आत्मासँगै छु भन्छ, पवित्र आत्मा म भित्र हुनुहुन्छ भन्छ, तर पवित्र आत्मासँग सङ्गति छैन। आफ्नै निर्णय गरेको छ, आफ्नै दिमागले निर्णय गरेको छ। ऊ जङ्गलमा हिँड्दैछ, आफ्नो आँखाले पर कहाँसम्म देख्न सक्छ, म यहाँ कहाँसम्म देख्न सक्छु। उसले निर्णय गर्छ, सबैभन्दा मैले बेस्ट निर्णय गरेको छु, म बुद्धिमानी छु, म ज्ञानी छु, मेरो आँखाले देखेको छ, मैले देखेको छु, म निस्किन सक्छु भन्छ। तर उसले सेटेलाइटको सिग्नललाई उसले वास्ता गर्दैन। दाउद परमेश्वरको सेटेलाइटको सिग्नललाई वास्ता गर्ने मान्छे थियो। उसले पनि मिस्टेक नगरेको होइन, गर्यो, मिस्टेक गर्यो, तर उसले भन्छ प्रभु मलाई तपाईँको उपस्थितिबाट नलैजानुहोस्, प्रभु म तपाईँको उपस्थितिबाट म टाढा हुन चाहन्न, पवित्र आत्मा मबाट नलैजानुहोस्। किनकि त्यति बेला चाहिँ पवित्र आत्मा एउटा समयमा आउनुहुन्थ्यो, फेरि जानुहुन्थ्यो। तर उसले पवित्र आत्मामा भन्छ प्रभु मबाट सङ्गतिलाई नलैजानुहोस्, मसँगको सङ्गतिलाई नटुटाइदिनुहोस्, त्यो आनन्दले मलाई फेरि भरिदिनुहोस्, त्यो मुक्तिको आनन्दले। जब तपाईँले पवित्र आत्मासँगको सङ्गतिको आनन्दलाई महसुस गर्न थाल्नुहुन्छ, संसारको भौतिक थोकहरू केही पनि होइन, किनकि परमेश्वरसँगको सङ्गति महत्त्वपूर्ण छ। त्यसकारण जब तपाईँ हामी पवित्र आत्माको सङ्गतिमा, पवित्र आत्मासँग हामी हिँड्न थाल्छौँ, अब यो पाइलापछि म कुन ठाउँमा टेक्ने हामीलाई थाहा नहोला, तर हामी चिन्तामा हुने छैनौँ, हामीलाई ढुक्कै हुनेछ। अब मैले टेक्ने स्टेप कहाँ छ? अब्राहमलाई थाहा थिएन मेरो अब कुन स्टेप आउँदैछ, तर अब्राहम परमेश्वरसँगको सङ्गतिमा थियो, पवित्र आत्मासँगको सङ्गतिमा थियो। त्यसकारण जब तपाईँ हामी पवित्र आत्माको सङ्गतिमा हुन्छौँ, अब मेरो भोलि के, भविष्य के, मैले के गर्नुपर्छ? तपाईँसँग भोलि भाडा तिर्ने पैसा नहोला, कहाँबाट लिएर तिर्ने तपाईँलाई थाहा छैन होला, तर यदि तपाईँ पवित्र आत्मासँगको सङ्गतिमा हुनुहुन्छ भनेदेखि तपाईँ चिन्तामा हुनुहुने छैन, तपाईँ निराशमा हुनुहुने छैन। तपाईँ पवित्र आत्माको सङ्गतिमा हुनुहुन्छ भने तपाईँले आवाजलाई पर्खिरहेको हुनुहुनेछ। उहाँले मलाई जे गर भन्नुहुनेछ म त्यो गर्नेछु, किनकि उहाँले हामीलाई एडभोकेट पठाइदिनु भएको छ, लो वकिल। सबैभन्दा संसारमा सबैभन्दा बुद्धिमानी, सबैभन्दा महँगो, किन्न नसकिने, सबैभन्दा शक्तिशाली एडभोकेट आज हामी भित्र हुनुहुन्छ। हालेलुया।
आज नेपालमा कसैले सबैभन्दा पावरफुल, सबैभन्दा शक्तिशाली यदि एडभोकेट वकिललाई उसले आफ्नो आफन्त र साथी बनाएर ऊ ढुक्क रहन सक्छ भनेदेखि आज परमेश्वरले तपाईलाई संसारकै सबैभन्दा शक्तिशाली, सबैभन्दा उच्च, सबैभन्दा बुद्धिमानी, सबैभन्दा पावरफुल एडभोकेट आज हामीभित्र पठाइदिनु भएको छ। हालेलुया। त्यसकारण जसले संसारको सबैभन्दा शक्तिशाली, बुद्धिमानी, सबैभन्दा महत्व, सबैभन्दा उच्च एडभोकेटसँग सङ्गति गर्छ, ऊ किन चिन्तामा पर्न सक्छ? त्यो समयदेखिको जिन्दगी विश्रामको जिन्दगी हो। अनि त्यो व्यक्तिले भन्न सक्छ, अब चाहिँ मेरो जीवनको एउटा अर्थ खुलेको छ, जीवन चाहिँ आनन्दको जीवन रहेछ। हालेलुया। म कलेज पढ्दै गर्दाखेरि मैले येशू ख्रीष्टलाई विश्वास गर्दा मेरो बाबाले मलाई पैसा पठाइदिनु हुन्न भन्ने कुरा मलाई थाहा थियो, तर मैले छाने, मैले पढ्नु पाएन भने पनि ओके। साँच्चै नै त्यस्तै भयो, मेरो बाबाले पैसा पठाइदिनु भएन। मेरो बाबा क्रिस्चियन विरोधी हुनुहुन्थ्यो, म बीबीएस पढ्न पाइनँ। मैले त्यस बेला पढाइलाई मैले मेरो जिन्दगीको सबथोक ठानिनँ, मेरो जिन्दगीको सबथोक मैले येशू ठाने। हालेलुया। आज मसँग बीबीएसको सर्टिफिकेट मेरो हातमा छैन, तर कहिले नाश नहुने सर्टिफिकेट मेरो हातमा छ। हालेलुया। कहिले नाश नहुने, हालेलुया। किराले नखाने, पानीले नबिच्ने, हालेलुया। संसारभरि नै महत्त्वमा उचालिएको सर्टिफिकेट परमेश्वरले मलाई दिनुभएको छ। हालेलुया। मैले त्यस बेला मेरो परिवारलाई केही समय गुमाएँ, तर मर्कुस 10:29-30 लेखेको छ, जसले मेरो खातिर आमा बाउ दाजुभाइ दिदीबहिनीकी छोराछोरी र जग्गा जमिन त्याग्नेछ, यही समयमा 100 गुणा बढ्ता गरेर आमा बाउ दाजुभाइ दिदीबहिनी छोराछोरी पाउनेछ र आउँदो युगमा अनन्त जीवन। हालेलुया। 4 वर्षपछि मेरो बाबाले विश्वास गर्नुभयो, अहिले सबै परिवारले विश्वास गर्नुभयो। हालेलुया। अहिले मैले यति धेरै आमा बाउ दाजुभाइ दिदीबहिनीहरू पाएँ। हालेलुया। जसले हात पार्न खोज्छ त्यसले त्यो गुमाउँछ, जसले गुमाउँछ त्यसले पाउँछ। हालेलुया। आज जसले परमेश्वरलाई आफ्नो हृदयको गहिराईबाट साँच्चीकै त्यो सम्बन्धमा त्यो मानिस हिँड्दछ, बाइबलमा एउटा कोही व्यक्ति छैन जो चाहिँ लाजमा परेको, बाइबलमा कोही व्यक्ति छैन जो चाहिँ खडालमा परेको, बाइबलमा कोही व्यक्ति छैन जो चाहिँ पुच्छर हुनु परेको। तर परमेश्वरले हरेक व्यक्ति जो हृदयको गहिराईबाट पवित्र आत्माको सङ्गति, परमेश्वरसँगको सङ्गतिमा हिँडेको छ, ती व्यक्तिहरूलाई हरेकलाई उहाँको 8000 प्रतिज्ञाहरू पुरा भएको छ। हालेलुया। म तँलाई पुच्छर होइन शिर तुल्याउँछु, फेद होइन शिखर तुल्याउँछु, तँलाई ऋण दिने होइन ऋण दिने बनाउँछु। त सहरमा आशिष हुनेछ, त गाउँमा आशिषित हुनेछ। हालेलुया। परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो कुटुम्ब, तेरो परिवार, तेरो जन्मभूमि, तेरो मातृभूमि, तेरो जन्म परिवारबाट त निस्केर आएछ। हस्, थाहै थिएन कहाँ जाँदैछु कहाँ जाँदैछु। जो परमेश्वरसँग सङ्गति गर्नुहुन्छ, पवित्र आत्मासँग सङ्गति गर्नुहुन्छ, तपाईँको भविष्य फ्युचर, तपाईँको भविष्य फ्युचर केही थाहा नहोला, मतलब छैन। तपाईँ हाम्रो भविष्य फ्युचर येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तपाईँ हाम्रो भविष्य फ्युचर येशू ख्रीष्ट हुनुहुन्छ। कति मानिसहरूले ब्याङ्कमा यसरी पैसा जम्मा गर्छन्, अचानक भवितव्य भयो भने त्यसको लागि चाहिन्छ। यो सबैभन्दा नराम्रो उद्देश्य। परमेश्वरमा रमाउनेहरूलाई अचानक होइन, कहिले पनि भवितव्य आउने छैन। हालेलुया। उसको ब्याङ्कको पैसा स्वयं परमेश्वर हुनेछ। हालेलुया। मेरो श्रीमती दिदी बेनाजु पछाडि हुनुहुन्छ, उहाँको छोराले जब मेरो बाइक लगेर कसैलाई ठोक्कर दियो, मेरो ब्याङ्कमा पैसा थिएन, तर जसले ठोक्कर खायो हस्पिटलाइज भएर पनि उसले मलाई केस चलाएन, घरमा पनि बताएन। उसको बाबा पोलिटिसियन, राजनीति गर्ने व्यक्ति थियो भनेर भनिएको थियो। तर मैले जे जे भने उसले मान्यो। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। शैतानले आक्रमण गर्नु खोजे तापनि शैतानको हतियार काम लाग्ने छैन हाम्रो विरुद्धमा। त्यसले हतियार पड्काउनु खोजे तापनि ती सबै डिस्पोज भएर जानेछ। हालेलुया। त्यो काम लाग्ने छैन। हालेलुया। अन्तमा हेर्नुहोस् त, युसुफ मालिक नै गुमाउने युसुफलाई त्यो मालिकको पनि राजा बनाइदिनु भयो। हालेलुया। अब्राहम आफ्नो कुटुम्ब, आफ्नो मातृभूमि, आफ्नो परिवार, आफ्नो सब थोक छोडेर आएको व्यक्तिलाई सारा संसारको आशिषको मूल बनाइदिनु भयो। हालेलुया। मोसा राजदरबारलाई छाड्यो, राजकुमारको पदलाई छाड्यो, सारा इस्राएलीहरूको हेड बनाइदिनु भयो। हालेलुया। मोसाको हातको लौरोले लाल समुद्रहरू फाट्यो, मोसाको हातको लौरोले चट्टानबाट पानी निस्क्यो। 60-70 लाख इस्राएलीहरूलाई उसले नेतृत्व दियो। परमेश्वर स्वयं आएर मोसाको लासलाई व्यवस्थापन गर्नुभयो। हालेलुया। त्यसैले उहाँले भन्नुभयो, परमेश्वरको राज्य एउटा गाडधन जस्तो जसले आफ्नो असल जमिनलाई बेच्यो र उसले त्यस उजाड स्थानलाई किन्यो। आज परमेश्वरको राज्य मानिसलाई थाहा छैन। आज मानिसहरूले हामीलाई विभिन्न आरोपहरू लगाउँछन्, तर उनीहरूले गाडधनलाई देख्न सकेको छैन, पवित्र आत्माको मध्यलाई बुझ्न सकेको छैन, पवित्र आत्माको मातलाई बुझ्न सकेको छैन। पवित्र आत्मामा पनि हामी मातिन्छौँ, हामी मातिन्छौँ। त्यो जस्तो आनन्द संसारको कुनै थोकसँग तुलना गर्नलाई योग्य छैन। त्यसकारण तपाईँहरू हरेकजना पवित्र आत्माको सङ्गतिको इच्छा गर्नुहोस्, त्यो तृष्णा राख्नुहोस्। प्रभु येशू ख्रीष्टको 12 जना चेलाहरू थियो। पत्रुस याकुबले कति ठुलो ठुलो काम गरे, हिँड्दा हिँड्दै छायामा मानिसहरू बिउते। तर यूहन्ना सधैँ येशू ख्रीष्टको काखमा, येशू ख्रीष्टको काखमा, येशू ख्रीष्टको काखमा। यूहन्ना सधैँ येशू ख्रीष्टको छातीमा टाँसिरहने मान्छे। यूहन्ना सधैँ येशू ख्रीष्टसँग सङ्गति गर्ने मान्छे। यूहन्ना सधैँ येशू ख्रीष्टसँग सङ्गति गर्ने मान्छे। त्यो मात तपाईँले बाइबलमा हेर्नुहोस्, यूहन्ना सबैभन्दा धेरै बाँचेको छ, झन्डै हो 100 वर्ष बाँचेको छ। अहिलेसम्मकै भविष्यको सबै थोक यूहन्नालाई परमेश्वरले स्वर्ग खोलेर देखाउनु भयो। उहाँले भन्नुभएको छ, म मेरो मित्रबाट कुनै थोक अदेख अन्जान गरेर म ल्याउन चाहन्न। अब यो पृथ्वीमा आउने दिनमा के के हुन्छ, अहिले के के हुँदैछ, आउने दिनमा के के हुन्छ सम्म यूहन्नालाई परमेश्वरले पत्मसको टापुमा डल्लै स्वर्ग खोलेर देखाइदिनु भयो। हालेलुया। आज यहाँ धेरै आमाहरू हुनुहुन्छ। हरेक आमाका छोराछोरीहरूले आफ्नो आमालाई खोज्छ, आफ्नो आमा जहाँ छ खोज्छ। आज वास्तवमा संसारमा हरेक मानिसले परमेश्वरलाई खोजिरहेको छ। किन? हामी उहाँबाट जन्म्यौँ, हामी परमेश्वर पवित्र आत्माबाट जन्म्यौँ, हामी वचनबाट जन्म्यौँ, हामी येशू ख्रीष्टबाट जन्म्यौँ। आज धेरैले उहाँलाई नचिनेको कारण मात्र हो उनीहरू भौतरिरहेका छन्। तर तपाईँ हामी चिन्नेहरू, उहाँलाई त हामीले चिनिसक्यौँ। हामीलाई जन्माउने को हुनुहुन्छ उहाँलाई हामीले चिनिसक्यौँ। भजनसङ्ग्रह 139 15 र 16 पद पढिदियो।
जब अदृश्य रूपमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरेको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए।
जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरेको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटा कुरा पूर्ण हुन अघि सब लेखिएका थिए। आज साना साना बच्चाहरूले आफ्नो आमालाई खोज्छ, किनकि त्यो बच्चा, ती बालक बाबु नानीहरूलाई त्यो आमाले जन्म दिएको छ। आज हामी उहाँलाई खोज्छौँ, उहाँले हामीलाई जन्म दिनुभएको छ। तपाईँ उहाँसँग सङ्गति गर्दै हुनुहुन्छ कि हुनुहुन्न, त्यो तपाईँको कुरा हो। तपाईँ कतिको घनिष्ठ भएर सङ्गति गर्दै हुनुहुन्छ? तपाईँ आफ्नै चालमा हिँडिरहनु भएको छ, आफ्नै विचारमा हिँडिरहनु भएको छ कि उहाँको आवाजलाई सुन्दै हुनुहुन्छ? मेरो यतिका वर्षको अनुभवमा मैले धेरै निराश, सङ्घर्ष र बाँच्नु नपरे हुन्थ्यो भन्ने सोचाइहरू सारा परिवर्तन भएर जिन्दगीको अर्थ, जीवनको अर्थ चाहिँ, सही अर्थ चाहिँ यो रहेछ। परमेश्वरले हामीलाई आनन्द, अझै धेरै कुरा देख्नु बाँकी छ। यो त भर्खर पहिला मात्रै टेक्दैछौँ होला, धेरै देख्न बाँकी नै छ, किनकि पवित्र आत्मासँग सङ्गति गर्न थालेको धेरै भएको छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू हरेकजना पवित्र आत्मासँग सङ्गति गर्नुहोस्। तपाईँहरूलाई संसारको कुनै मनोरञ्जनहरू चाहिने छैन। संसारको कुनै पनि मातिने थोकहरूले तपाईँको बरालिएको अवस्थालाई सिधा ठाउँमा ल्याउन सक्ने छैन। तपाईँ जुन दिन पवित्र आत्माको अङ्गालोमा तपाईँ पर्नुहुनेछ, तपाईँ बरालिनु पर्ने छैन, तपाईँ भौतरिनु पर्ने छैन। हरेक भित्र पवित्र आत्मा हुनुहुन्छ। आज उहाँलाई भन्नुहोस्, पवित्र आत्मा, म तपाईँको आवाज सुन्छु, तपाईँको कुरा सुन्छु, म तपाईँसँग हिँड्छु। संसारको कुनै मातिने थोकहरू अब मलाई चाहिएन। पवित्र आत्मा चाहिँ एउटा शक्ति सेन्टर होइन। पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुन्छ, व्यक्ति हुनुहुन्छ। एफिसी 4:30 पदले भन्छ, उहाँलाई दुखित नतुल्यो, उहाँ पनि दुखित हुनुहुन्छ। आज कति श्रीमानहरूले आफ्नो श्रीमतीलाई दुखित तुल्याएको छ, आँखाभरि आँसु बनाइदिएको छ। आज श्रीमतीहरू एउटा व्यक्ति हो, कुनै वस्तु होइन। पवित्र आत्मा कुनै वस्तु शक्ति होइन, उहाँ व्यक्ति हुनुहुन्छ। ओ राबा, एफिसी 4:30 पदले भन्छ, उहाँलाई दुखित नतुल्यो। धेरैजनाले उहाँलाई दुखित तुल्याएको हुनसक्छ उहाँको कुरा नसुनेर। हामी भित्रै भए तापनि हामी भित्रै छ भन्छौँ, तर उहाँसँग हाम्रो सङ्गति छैन। जब त्यो श्रीमानको चेत खुल्छ र एक दिन आएर श्रीमतीलाई भन्छ, सरी, अब म फर्केर आएँ, अब म तिम्रो बाहेक म संसारमा कसैको रहेन, म केवल तिम्रो हुँ। त्यो दिन श्रीमान श्रीमती धेरै रुन्छ। श्रीमतीले भन्छ, साँच्चै? श्रीमानले भन्छ, हो साँच्चै, अब म तिमी बाहेक म कसैको हुनेवाला छैन, अब तिमी बाहेक म संसारको कुनै थोकमाथि आँखा लाउने छैन। आज मिलन भएको छ, आज मिलन भएको छ।
पवित्र आत्मासँग आज मिलन भएको छ।